लिम्पियाधुरा र कालापानी मात्र होइन, पूर्व नेपालको सीमावर्ती झापाका विभिन्न ठाउँमा 174 हेक्टर जमिन भारतले मिचेको पाइएको छ। मिचेको स्थानमा झापाका पाठामारी, मेचीखोला, पारीगाउँ, महेशपुर, मेचीपुल, भद्रपुर, गलगलैया सीमा क्षेत्र, काकडभिट्टा, बारीजोत, मदनजोत, नालाबन्दा, बाहुनडाडी लगायतका ठाउँ रहेको सीमाविद डाक्टर राजकुमार पोखरेलले बताउँछन्। झापामा मात्रै 988वटा बिलर छन्। पूर्वका सीमाविद डाक्टर पोखरेलका अनुसार 2022 सालमा नेपाल सरकारले झापाका बासिन्दाले जग्गा नापजाँच गरेर धनी पूर्जा दिएको हो। 2035 सालदेखि नेपालको भूमिमा भारतीयले हस्तक्षेप गर्न थालेका हुन्। मेची नदीले पार परिवर्तन गरेसँगै सीमा क्षेत्रका जनताले जमिन पनि परिवर्तन भए, तर परिवर्तन भएको जमिन उनीहरूले प्राप्त गर्न सकेका छैनन्, डाक्टर पोखरेलले भने। दुवै देशबीच पछि मिलाउने हाललाई स्थानीय ती जमिनमा बस्दै गर्छन् भनिएका जमिन पनि भारतले आफ्नो पोल्टामा पारिसकेको छ। पछिल्लो समय त्यसैगरी नै नेपाली लाल पूर्जा भएका जमिनमा भारतीयले खेती गरिरहेका छन्। त्यही खेतीका बहानामा सीमामा पटक पटक भारतीय र नेपाली सुरक्षाकर्मीबीच झडप पनि भइरहेको छ। झापा जिल्लाको 144.2 किमी क्षेत्रफल भारतको सीमासँग जोडिएको छ। यी स्थानमा कोही बासिन्दाले पनि आफ्नो भूमि भन्न पाएका छैनन्, न त आपद विपदमा पर्दा भूमिको उपभोग गर्ने अधिकार पाएका छन्। अन्नपूर्ण पोस्टबाट यो समाचार सवार गरिएको हो। लिम्पियाधुरा र कालापानी मात्र होइन, पूर्व नेपालको सीमावर्ती झापाका विभिन्न ठाउँमा 174 हेक्टर जमिन भारतले मिचेको पाइएको छ। मिचेको स्थानमा झापाका पाठामारी, मेचीखोला, पारीगाउँ, महेशपुर, मेचीपुल, भद्रपुर, गलगलैया सीमा क्षेत्र, काकडभिट्टा, बारीजोत, मदनजोत, नालाबन्दा, बाहुनडाडी लगायतका ठाउँ रहेको सीमाविद डाक्टर राजकुमार पोखरेलले बताउँछन्। झापामा मात्रै 988वटा बिलर छन्। पूर्वका सीमाविद डाक्टर पोखरेलका अनुसार 2022 सालमा नेपाल सरकारले झापाका बासिन्दाले जग्गा नापजाँच गरेर धनी पूर्जा दिएको हो। 2035 सालदेखि नेपालको भूमिमा भारतीयले हस्तक्षेप गर्न थालेका हुन्। मेची नदीले पार परिवर्तन गरेसँगै सीमा क्षेत्रका जनताले जमिन पनि परिवर्तन भए, तर परिवर्तन भएको जमिन उनीहरूले प्राप्त गर्न सकेका छैनन्, डाक्टर पोखरेलले भने। दुवै देशबीच पछि मिलाउने हाललाई स्थानीय ती जमिनमा बस्दै गर्छन् भनिएका जमिन पनि भारतले आफ्नो पोल्टामा पारिसकेको छ। पछिल्लो समय त्यसैगरी नै नेपाली लाल पूर्जा भएका जमिनमा भारतीयले खेती गरिरहेका छन्। त्यही खेतीका बहानामा सीमामा पटक पटक भारतीय र नेपाली सुरक्षाकर्मीबीच झडप पनि भइरहेको छ। झापा जिल्लाको 144.2 किमी क्षेत्रफल भारतको सीमासँग जोडिएको छ। यी स्थानमा कोही बासिन्दाले पनि आफ्नो भूमि भन्न पाएका छैनन्, न त आपद विपदमा पर्दा भूमिको उपभोग गर्ने अधिकार पाएका छन्। अन्नपूर्ण पोस्टबाट यो समाचार सवार गरिएको हो।